नवलपरासीमा रहेको लुम्बिनी चिनी मिल, बागमती चिनी मिल र इन्दिरा चिनी मिल बन्द भएपछि किसानले लगाएका उखु खेतमै सुकेका छन्। लुम्बिनी चिनी उद्योग करिब 2 महिना अघि बन्द भएको हो भने अहिले बागमती र इन्दिरा चिनी मिल उद्योग बन्द भएका छन्। सरकारले उखुको मूल्य प्रति क्विन्टल 536 रुपियाँ तोके पनि किसानको उखु बिक्री हुन सकेको छैन।
चलत रहल त चलल पहिले बन्द हो गई। हाँ, कुड़िया में फेर उथी गतन से पड़ताल नहीं भइल बा, पर्ची नहीं मिलल हमन के कोई।
उखी त करेसर में दे देनी जा 100 रुपया पर, 150 पर, 50 रुपया 60 रुपया कुंटल के करेसर वाला खरीदारी कैना।
100 रुपया कुंटल।
सरकार के तो यह नियम बा, यही तरह के चलावता कि मिल चला नहीं, पर्चिया न किसान जाता पर्चिया नहीं मिलता। का कि हई जाम बा, हई बा, हऊ बा, तेरे बात ही होता।
आ घर साधन बा नहीं जे ले जाए के।
यता चिनी मिलले भने मेसिन बिग्रेर उद्योग बन्द गर्नु परेको बताएको छ। सुकेका उखु खरिद गर्दा लागत उठ्न नसक्ने उद्योगीको भनाइ छ।
यसमा चाहिँ के छ भन्दा जिल्लामा 3टा चिनी मिल छन्। चिनी मिल तिनटैले लगातार क्रसिङ गरिदिएको भए छुट्दैन थियो। त्यसमा एउटा मिलले चाहिँ पहिल्यै बन्द गरिदियो। त्यसले गर्दा किसानहरूका उखुहरू यो साल छुट्न गएको, किनभने लास्टमा चलेको हुनाले पहिला पुसदेखि नै चल्थ्यो, यो साल माघको अन्तिम अन्तिमतिरबाट चलेको हुनाले चाहिँ किसानका केही उखुहरू छुट्न गएको।
सयौं बिघामा लगाइएको लाखौं क्विन्टल उखु सुक्दा 5 करोड भन्दा बढी क्षति भएको छ। सरकारवाला निकायलाई मिल बन्द नगर्न पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको किसानको गुनासो छ।
क्वान्टिटीमा हेर्दा लगभग 1 लाख क्विन्टल हाम्रो खेत अगाडि नै हेरिरहनु छ यहाँहरूले। यस्तै हाम्रो 1 लाख क्विन्टल उखु अहिले खेतमै रहेको अवस्था चाहिँ नवलपरासीको परिप्रेक्ष्यमा छ।
कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने सरकारले पटक पटक दाबी गरिरहँदा किसानको व्यवहारिक पिरमर्का भने वर्षौंदेखि जस्ताको त्यस्तै छ। अनिल यादव, नवलपरासी।